पशुपतिनाथ भगवानको दर्शन यहाँहरूले गर्नुभयो र पशुपतिनाथ सम्बन्धी विषयमा मैले धेरै बोलिसकेको छु कि भगवान शंकरलाई पशुपति किन भनिन्छ, वेद आदिद्वारा धेरै सम्झा छु। यही प्रकारले भगवान शंकरका अनेक स्वरूप छन्। एक स्वरूपको बारेमा शास्त्रमा व्याख्या गरिएको छ कि वैष्णवानाम यथा शम्भुः, अर्थात् भक्तहरूको माझमा एक सर्वोत्कृष्ट भक्त छन्, वैष्णव छन्, ती भगवान शंकर हुन्। अब यहाँ प्रश्न यो उठ्छ कि भगवान शंकर स्वयं भगवान हुन्, त भगवान भक्त कसरी भए? भक्त उनी त भगवान भइहाले। त हेर्नुहोस्, भगवान र महापुरुषको हरेक कार्य जीव कल्याण हेतु नै हो। अतः जीवमाथि करुणा गर्ने एक स्वरूप जुन हो त्यो भक्त स्वरूप हो भगवान शंकरको। त्यसैले वैष्णवहरूमा, भक्तहरूमा सर्वोत्कृष्ट स्थान छ भगवान शंकरको। र भगवानको अन्तरङ्ग भक्त हुन् भगवान श्री कृष्णको अन्तरङ्ग। जसरी तपाईहरूको अन्तरङ्ग कार्य खास व्यक्तिलाई मात्र बताउनुहुन्छ, लगाउनुहुन्छ, त्यस्तै भगवानको खास कार्य गर्छन् पशुपतिनाथजी। जनान मद विमुखा कुरु, पद्म पुराणमा उत्तरखण्डको 71औं को 107 मा आश्चर्यजनक एक प्रसङ्ग छ कि भगवान शंकरलाई भगवान श्री कृष्णले आज्ञा दिए कि जीवात्माहरूलाई मेरो विमुख गराइदेऊ। ध्यान दिनुहोस्, हेर्नुहोस् कति अन्तरङ्ग चिज छ यहाँ। विमुख गराइदेऊ, सन्मुख गराइदेऊ, यो हुनपर्ने विमुख गराइदेऊ, यति अन्तरङ्ग। त्यस पछाडि तमाम रहस्य छ कि मेरोबाट विमुख गराइदेऊ जीवलाई भन्नुको पछाडि पनि जीव कल्याण नै छुपेको छ। त आशय यो हो कि भगवान शंकरको एक स्वरूप छ भक्त स्वरूप, र यो भक्त स्वरूप हुनुको पछाडि आदर्श कायम गर्नु कि अन्य जीवहरूले सिकुन्, जीवको वनको अर्थ निकाल्नलाई। जीवन भन्नुहुन्छ नि तपाईँहरू, हो यो शरीरमा आत्मा रहुन्जेलको अवस्था जीवन। यो शरीर छोडेपछि जीव मात्र बाँकी रहन्छ। जीव र वन जीवनको अवस्थामा के गर्नुपर्ने हो उसले त्यो आदर्श देखाउनको निमित्त भक्त स्वरूप भगवान शंकरजीको छ। त यसमा अझ गहिराईमा हिँड्नुहोस्, भगवान शंकर भगवान पनि हुन्, भक्त पनि हुन्। भगवान जीव कल्याण गर्नको लागि, आदर्श कायम गर्नको निमित्त भक्तहरूले के गर्नुपर्छ त्यो अनुसरण गरून्, त्यसको लागि मार्ग प्रशस्त गर्नलाई कि भगवान शंकर स्वयं भगवान भएर पनि किन ध्यानमा बस्छन्, कसको ध्यान गर्छन्? तपाईँले देख्नु भएको छ ध्यानको मुद्रामा भगवान शंकरको तस्बिर, मूर्ति आदि। त स्वयं भगवान भएपछि अन्य जीवले पो भगवानको ध्यान गर्छन्, होइन र? भगवानले कसको ध्यान गर्ने? त यो भक्त स्वरूप हो उनको। र जीवलाई सिकाउनलाई कि तिम्रो परम चरम लक्ष्य के हो? जीव भगवानको अंश हो त अंशी परम चरम लक्ष्य हो। ध्यान दिनुहोस्, यहाँ अंश र अंशी जुन छ यो अंशको अनेक भेराइटी हुन्छ। भगवान पूर्ण श्री कृष्ण, अरू ब्रह्मा विष्णु महेश्वर जति छन् यी भगवानकै अंश हुन्, भगवान कहलिन्छन्, तर स्वांश हुन्। स्व अंश, भगवानको स्वयंको अंश, र हामी विभिन्न अंश। अंश त अंशै हौँ, तर हामी विभिन्न अंश। ब्रह्मा विष्णु महेश्वर स्वांश भगवानको आफ्नै स्वरूप हो। त त्यो स्वरूपद्वारा हामीलाई बताउन प्रयत्न गरे। एक त हामी यो तत्त्वज्ञान नै बुझ्दैनौँ। कति व्यक्ति छन् तत्त्वज्ञान ठिक ठिक बुझुन्, त बुझिहाले पनि गर्नु के छ प्र्याक्टिकल गर्न सक्दैनौँ। त भगवान शङ्करले हेर, म भगवान भएर पनि तिमीहरूको लागि मैले गरेर देखाउँदैछु, सिक जान, यो स्वरूप हो। र यही भगवान शङ्करले जीव कल्याण हेतु अनेक प्रयत्न गरे। त्यसैमा एक आदि जगद्गुरु शङ्कराचार्यजी जो थिए, यी भगवान शङ्कर नै थिए। भगवान शङ्कर नै जीव कल्याण हेतु अझ तल झरे, झर्नै पर्छ। भगवानको अंश सन्तान जीवात्मा हामी हाम्रो कल्याणको लागि भगवान आफ्नो स्थानमा बसुन् त हामीलाई कहिले माथि तान्न सक्दैनन्। अरे एक एमए डिग्री होल्डर एक मास्टरले आफ्नो छोरोलाई कपुरी क पढाउनु पर्यो भने घुँडा टेकेर बाबु कपुरी क भन् भन्नै पर्छ, त्यही लेभलमा झर्न पर्छ, ऊ जतिसुकै विद्वान होस्। त भगवान शङ्कर आए जगद्गुरु शङ्कराचार्यजीको रूपमा र तमाम तत्त्वज्ञान दिए। त्यसमा जहाँ हामी भुलेर यो अमूल्य जीवन बर्बाद गर्छौँ ती चिजहरूमा विशेष महत्त्व दिए। बताए तत्त्व ज्ञान सुन, लक्ष्य प्राप्ति गर। नहुनुको पछाडि कारण के हो? कतिपय व्यक्तिहरू भन्छन् थाहा भयो थाहा भयो थाहा भयो, एक दिन त यो शरीर यही घाटमा सेलाउने रहेछ, आत्मा रहने रहेछ, त्यसको लागि केही गर्नु छ, तर गरौँला गरौँला गरौँला, कहिले गरौँला? शङ्कराचार्यजीले सम्झाए, बालस्तावस् क्रीडासक्तस् तरुणस्तावत् तरुणी सक्तः वृद्धस्तावत् चिन्तासक्तः परमे ब्रह्मणि कोऽपि न सक्तः। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। ए कहिले गर्छौ आत्मकल्याणको लागि? गरौँला गरौँला, अहिले खाने पिउने बेला छ, छोरछोरी पढाउने बेला छ, तमाम काम सकौँ फेरि गरौँला। अरे गर्दैनौ तिमीले। एक एक चिज सम्झाए, तिम्रो तीन अवस्था हुन्छ। एक बालक अवस्था, बालक अवस्थामा तिमीले क्रीडा गरेर खेलौनामा भुलेरै बिताइदेऊ, त्यति बेला गर्ने सवालै रहेन। बाल्य अवस्था तमाम खेलौनामा भुल्नुहुन्छ तपाईँहरू। अरे तपाईँहरूले आफ्नो भुल्नुभयो होला, छोराछोरीको त याद छ। जब केटाकेटी खेलौनामा भुल्छन् त तपाईँहरू कति बोलाउनुहुन्छ, बाबु खाना आइज, यो गर्न मान्दैनन्। एक त्यो समय। अर्को थोरै मेच्योर्ड भए, जवान भए, त अब तरुण भए तरुणीमा मस्त, तरुणी भए तरुणमा मस्त। शङ्कराचार्यजी बताउँदैछ, बस त्यसैमा मस्त रह्यो, कहाँ फुर्सद छ तिमीलाई? जवानीको अहङ्कारमा मस्त, कसैलाई टेर्दैनन्।
जवानीमा गधाले गधिनीले पनि कसैलाई टेर्दिन रे, म पनि केही हुँ, यो सोच। एक हाम्रो संसारमा मृत्युलोकमा एक 16 वर्ष उमेर पुगेकी एक केटी रहेछ, झिसमिसेमै कतै जाँदै रहेछ त स्वरूप कुरूप रहेछ, सुन्दरता थिएन। तर सबले त आफूलाई सुन्दरै सम्झिन्छन्, बढी से बढी लक्ष्मी सुन्दरी होला नि, त्यसपछि मेरै नम्बर आउँछ, यही सोध्छन् सब। त एकपटक स्वर्गको देवता यहाँ हाम्रो मृत्युलोकमा आएछन्, त बिहानै उज्यालो हुँदै पहिले जानुपर्ने, उनी पनि हतारमा, यी महिला पनि हतारमा, हतार हतारमा हिँड्दा ठोकिएछ। जब ठोकिए त देवताले सोचे बिचारी कुरूप रहेछ, केही माग्छ भने दिइदिनु पर्यो। त उसले भन्ने कि क्षमा गर ठोकियो, म देवता हुँ, स्वर्गबाट आएको, यहाँ केही कामले तिमीसँग भेट भइहाल्यो, केही इच्छा छ भने माग वरदान, म दिन तयार छु। त उसले भन्ने कि जे मन लाग्छ दिइदिनुहोस्। उसले अरे के इच्छा छ भन, होइन जे दिए नि हुन्छ। त उसले यसो सोचे, भगवान् देवताले के दिउँ यसलाई, कुरूप रहेछ सुन्दरी बनाइदिन पर्यो। त उनले भने कि सुन्दरी बनाइदिउँ, यति के बोल्या थिए देवताले, उसले एक झापड लगाई देवतालाई, म कुरूप छु। त यही जवानीमा मस्त तरुण अवस्था यसै गरी बित्यो। कहिले सम्झिने भगवानलाई, आफ्नो अंशीलाई रहेन। बाँकी वृद्ध अवस्थामा त के बताउनु, जीवनभर जे गर्यो वृद्ध अवस्थामा त्यही चिन्तन बनिरहन्छ। बुढेसकालमा भगवानको चिन्तन हुँदैन, ध्यान दिनु होला। घुँडा दुख्यो भने घुँडाको चिन्तन हुन्छ, ढाड दुख्यो ढाडको चिन्तन हुन्छ। यही शरीरले साथ दिँदैन, कहाँको भगवानको हुन्छ। र जीवनभर जे जम्मा गरेका छौ तिमीले, धन सम्पत्ति परिवार, बस त्यसैको चिन्ता हुन्छ, भगवानको चिन्तन हुँदैन, असम्भव। वृद्धस्तावत् चिन्ता शक्त, शङ्कराचार्यजीले ठोकुवा गरे। यो त तपाईहरुले देखे कि हो, जति वृद्ध हुँदै गयो त्यति लोभीपना बढ्दै जान्छ, संसारी चिन्तन बढ्दै जान्छ। जवानीमा त बरु कमाउला के छ यो रहन्छ, बुढेसकालमा झन् लोभ लाग्छ। तपाईले देख्नुहुन्छ कि अहिलेका नयाँ जमानाका छोराछोरीहरू भन्छन् घर सफा राख्नुपर्छ, सुन्दर राख्नुपर्छ, साथीभाइ आउँछन् नराम्रो चिजहरू राख्नु हुँदैन, फ्याँकिदिन पर्छ इत्यादि। तर जति बुढाबुढी भए होइन यो झोला नि काम लाग्छ, कुनातिर कोच्छन्, यो टुवाक पनि काम लाग्छ, कति दुःख गरेर जोडेको यिनीहरूलाई मतलब छैन। जो मर्ने बेला उसलाई यति आसक्ति छ यसैमा, किनकि उसले जीवनभर यसैमा बितायो, त उसको आसक्ति छ त्यो चिजमा, त यहीमा बित्यो वृद्धकाल। यति आसक्ति हुन्छ कि मर्ने बेलामा तमाम चिजमा व्यक्तिहरूको सास अड्किन्छ। एक वृद्ध रहेछन्, खुब सम्पत्ति जम्मा गरेका, मर्ने बेला भयो त छोराछोरीलाई बताइदिए सब चिज। अन्त्यमा बोली अड्क्यो त त्यही हो स्वार्थको संसार। मर्ने बेलामा घरभित्र किन मर्न दिनु, भूत बनेर तर्सौला बाहिर निकाल भन्छन्, त्यही घर नि बस्न दिँदैनन्, तुरन्त पिँढीमा निकालिदिए। त पिँढीमा निकाले, अन्तिम अवस्था थियो, बुढा केही बोल्न खोज्छन् जोड गरेर, तर आवाजै निक्लेन। छोराहरूले सोचे कि हाम्रा बा केही भन्न खोज्दैछन्, के भन्न खोज्छन्, अरे अरू के भन्नु नि। अर्को छोराले थप्यो, यही भन्न खोज्या होला नि, जीवनभर आसमी लगाए, धन दिए ब्याजमा, कतै भुले होला नि बताउन, त्यही बताउन खोज्दैछ। हेर बर्बाद हुने भयो, बुढालाई अस्ति नै बताउन पर्दैन, अब के गर्ने भन्न थाले, गाँटी साटी मुसार दिन थाले, बा बोल्नुहोस् बोल्नुहोस् बा, एकचोटि त बोल्नुहोस्, आइडिया त दिनुहोस्।
कहाँ हो, कसलाई दिएको छ के? बुढा खोजिरहेको छन् बिचरा, भएन। त फेरि डाक्टर वाक्टरलाई खबर गरे, काठमाडौँको टप डाक्टरलाई बोलाए। डाक्टर साहबले हेरे, अन्तिम अवस्था भयो, अब कठिन छ बोल्न। होइन डाक्टर साहब, जसरी नि एकपटक बोल्न लाउँ, त्यसपछि भलै राम नाम सत्य होस्, तर एकचोटि चाहिँ बोल्न दिन पर्यो। त डाक्टर साहबले भने यस्तो छ, एक विदेशी इन्जेक्सन चाहिँ 1 लाख रुपियाँ पर्छ, त्यो देशी एकचोटि बोल्न सक्छन्, त्यसपछि फेरि रहँदैन। मैले नरहनु केही छैन, 1 लाख दिन तयार छौँ, यो त करोडको मामला होस्। त तयार भए, कुरा मिल्यो, इन्जेक्सन दिए डाक्टरले। निभ्न लाको बत्तीको प्रकाश तेज भए समान बुढा एकदम जङ्गेर बोले कि मोरा हो, के हेर्छौ मलाई, मैले जीवनभर कति दुःख गरी यो सम्पत्ति जोडे, अब हेर त्यो कुचोको ठुटो त्यो बाछोले खाइरहेछ, अझ मुखबाट निकाल्दैन। हेर्नुहोस्, जीवनभर यही बटुल्न मलाई कहाँ भगवान आउँछ, तिमीले नारायण भनेर हुन्छ र? मर्ने बेला नारायण बोल्नुहोस्, कहाँबाट आउँछ नारायण? त्यसैले शङ्कराचार्यजीले बताए, बाल्य अवस्था तिम्रो खेलेर बित्यो, तरुण अवस्था तरुणीमा तरुणमा आसक्त भएर बित्यो, वृद्ध अवस्थामा तिमीले जे जम्मा गर्यौ त्यसैको चिन्ता गरेर बित्यो, कहिले पुकार्छौ भगवानलाई? त्यसैले तत्काल लाग प्राप्त गर्नको निमित्त। र त्यसको उपाय के हो? तिम्रो मन चञ्चल छ, त्यसलाई निश्चल बनाऊ। हेर, म निश्चल बनाएर बस्या छु, त्यही भएर ध्यान मुद्रामा रहन्छन् सिकाउनलाई जीव कल्याण हेतु। र यो निश्चलपन कसरी आउँछ यो पनि बताए। सत्सङ्गत्वे निस्सङ्गत्वं, निस्सङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलतत्वं, निश्चलतत्वे जीवन मुक्तिः। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। यो निश्चलता भगवानमा चित्त अचल भएर रहनको निमित्त सन्तको सङ्ग र सत्सङ्ग र सत्सङ्गबाट संसार तिमीले भोग गर्दा गर्दै पनि त्यो भोग हुँदैन, भोग रहित अवस्था हुन्छ। सत्सङ्गत्वै निस्सङ्गत्वम। जब संसार रहेर पनि रहँदैन त तिम्रो यो संसारी पदार्थमा, तनमा, धनमा, मनमा कुनै प्रकारको मोहपन रहँदैन, समर्पित हुन सक्छौ तिमी भगवानमा। त निर्मोह अवस्था, जब निर्मोह अवस्था आउँछ त फेरि मन निश्चल हुन्छ, किनकि यस तमाम पदार्थमा घुम्ने मन भगवानमा स्थिर हुन्छ। जब निश्चल हुन्छ त फेरि जीवन मुक्त हुन्छ। भगवान शंकरले अनेक प्रकारले आदर्श कायम गरे। सतीदेवी जो थिइन्, कत्रो लभ गरेर बिहा गरेका, घरमा नमानिकन पनि सतीदेवीको त विवाह गरेर रहे। तर माइतीमा दक्ष प्रजापतिको घरमा यज्ञ यज्ञादिको कार्यक्रम बन्यो, सबलाई बोलाए उनले, भगवान विष्णुलाई बोलाए, ब्रह्माजीलाई बोलाए, अन्य ऋषिगणलाई बोलाए, 33 गणलाई देवी देवतालाई बोलाए, तर भगवान शंकरलाई बोलाएनन्, ज्वाइँ भए पनि। त सतीदेवीलाई आफ्नो माइतमा त्यत्रो ठुलो फङ्सन हुँदैछ, नबोलाएकोमा उनलाई जान मन लाग्यो माइती। भगवान शंकरलाई रिक्वेस्ट गरिन्, नबोलाए के भो त, हामी उनकै छोरी ज्वाइँ त हुन्, जाउँ जाउँ। भगवान शंकरले मना गर्दै, म जान्न। सतीदेवीलाई भने तिमी पनि नजाऊ, नबोलाई जानु हुँदैन, अनर्थ हुन सक्छ। जिद गरिन्, म त जान्छु। त भगवान शंकरले के बोले ध्यान दिनुहोस्।
भगवान शंकरले बोले कि तिम्रा जे जति छन् धोती पाटा, यी पछौरा, किलिप काँटा, गगल्स जे जे छन् सब लिएर जानु। किन? तिम्रा सामान लिएर गएपछि मेरो मन चञ्चल हुन्न, निश्चल हुन्छ र म मजाले मेरो आराध्यको ध्यान गर्न सक्छु। यो बताए, केही राख्न दिएनन्, सबै पोको पुन्तरो पारे पठाए। निर्मोहत्वम तब निश्चल तत्व, निश्चल तत्व जीवन मुक्ति। त यो संसारको भवसागरबाट मुक्त भएर भगवत प्राप्ति हेतु भगवान शंकरले निश्चलता को पाठ दिए जीवलाई र कस्तो भक्त बन्नुपर्छ, स्वयं भक्त बनेर भक्ति गरेर संसारलाई सिकाए। त आज संक्षिप्त रूपमा यही भगवान पशुपतिनाथजीको बारेमा, बाँकी शेष अरू कुनै दिन। श्रीमद् सद्गुरु भगवान की, श्री राधा कृष्ण भगवान की, भगवान श्री पशुपतिनाथ की, जगतगुरु श्री कृपालु जी महाराज की। हर हर महादेव, हर हर महादेव, हर हर महादेव।